प्रश्न छ, जन्म र मृत्युको बीचको समयलाई मात्रै जीवन भन्ने कि हाम्रो आँखाबाट लुकेको, हाम्रो बुद्धिले नभेटेको केही कुरा पनि छ यो मानव जीवनमा? प्रश्न अत्यन्तै महत्त्वपूर्ण छ। दुईटा शब्द हामी बुझौँ। एउटा शब्द सामान्य रूपमा प्रयोग गरिने शब्द हो जिन्दगी। जिन्दगी भनेको चाहिँ यो जन्मिने र मर्ने बाहिर देखिने चोला, यो जन्मदेखि मृत्युसम्मको समय। 70 वर्ष कोही व्यक्ति बाँच्यो भने 70 वर्षको जिन्दगी रहेछ। यो चाहिँ समयले मापन गर्न मिल्छ। बाहिरबाट के खायो के लगायो हेर्न पनि मिल्छ, कति सक्रिय रह्यो कति निष्क्रिय रह्यो त्यो पनि हेर्न मिल्छ। तर यो बाहिरी आवरण हो। अर्को शब्द छ जीवन। जीवन भनेको के हो त? त्यो जन्मेदेखि मृत्युको समयको बीचमा व्यक्तिले के गर्यो, कस्तो ढङ्गको जीवन बाँच्यो उसले, के उसले जन्मनुको अर्थ पत्ता लगायो, के प्रयोजनका लागि जन्मेर आएको थियो, त्यतातिर ध्यान गयो कि गएन, कि मेरो जन्म चाहिँ दुर्घटनावश वा मातापिताको प्रेमवश मात्रै भएको हो भन्ने बुझ्यो। कुनै पनि व्यक्तिको जन्म अत्यन्तै महत्त्वपूर्ण हुन्छ। अहिले त भौतिक विज्ञानले यसलाई स्वीकारेको छ। भौतिक विज्ञानमा एउटा नयाँ सोच आएको छ अहिले, जसलाई बायोसेन्ट्रिजम भनिन्छ। बायोसेन्ट्रिजमले के भन्छ भने पुरै ब्रह्माण्ड जीवनलाई केन्द्रबिन्दुमा राखेर बनेको हो। यी जीवनहरू महत्त्वपूर्ण हुन्, यी देखिने सबै पदार्थहरू जीवनका लागि बनेका हुन् भन्ने एउटा गहिरो सोच भौतिक वैज्ञानिकहरूको माझमा व्याप्त भएर गइरहेको छ। त भौतिक सामग्रीहरूमा काम गर्ने, भौतिक विज्ञानलाई भरोसा गर्ने व्यक्तिहरूको पनि भौतिक विज्ञानमा भरोसा टुटेको छ र नदेखिने केही तत्त्व रहेछ भन्नेतिर सबैको ध्यान जान थालेको छ। यो मानव जीवन चाहिँ केन्द्र हो। मानव जीवन मात्रै होइन, सबै प्राणीहरूका जीवन ती केन्द्र हुन्। यी सूर्य, नक्षत्र, तारा, यी पृथ्वीहरू, यहाँ देखिने अरू कुराहरू, यी भौतिक पदार्थहरू यो जीवनका लागि बनेका हुन्। यही जीवनबाट निस्किएका हुन् र जीवनका लागि बनेका हुन्। यो सोच चाहिँ बायोसेन्ट्रिजम हो। जीवन नै केन्द्र हो अथवा जीवनलाई केन्द्रबिन्दुमा राखेर सोच्ने भौतिक विज्ञान हो यो। अध्यात्मले त परापूर्वकालदेखि यसै गरी सोच्थ्यो। अध्यात्मको सोच नै यही हो कि मानव जीवन बहुमूल्य छ, तिमीले आफ्नो मूल्य चिन। मूल्य चिन्नु भनेको के हो? कि आँखाको मूल्य चिन्नु, कानको मूल्य चिन्नु हो? त्योभन्दा धेरै गहिरो कुरा हो। पहिलो त तिम्रो जन्म किन भएको थियो पत्ता लगाऊ। प्रत्येक व्यक्ति केही पुरा गर्न आएको छ। त्यही भएर हेर्नुहोस् त, प्रत्येक व्यक्ति अलग छ, सबैको व्यक्तित्व अलग छ, बोली अलग छ, अनुहार अलग छ, आँखा अलग छन्, व्यवहार अलग छ। किनभने सबैले आफ्नो एउटा जीवनको प्रयोजन वा लक्ष्य लिएर आएको छ। त्यो लक्ष्य जसले पुरा गर्छ ऊ शान्त हुँदै जान्छ, प्रसन्न हुँदै जान्छ, खुसी हुँदै जान्छ, मुक्त अनुभव गर्छ। जसले त्यो लक्ष्य पत्ता लगाउँदैन वा पुरा गर्दैन ऊ सदा तनावमा जान्छ। यी जति पनि तनावहरू छन् संसारभरि, यी चिन्ता, अशान्ति, यो आक्रोश जसलाई अङ्ग्रेजीमा एङ्गुइस भनिन्छ अहिले, यो क्रोध, एङ्गर, यो के हो? व्यक्तिले के भनिरहेको छ भने म जे बन्न आएको थिएँ त्यो बनिरहेको छैन है भनेको। त पहिलो त जीवनको प्रयोजन खोजौँ, आफूलाई हेरौँ, आफूलाई चिनौँ। त्यसपछि यो जीवन कसरी विकसित हुनुपर्ने हो त, कुन गहिराई मैले हासिल गर्नुपर्ने हो, म जति खुसी हुनुपर्ने हो त्यो भइरहेको छ कि छैन, जति शान्त हुनुपर्ने हो त्यो भइरहेको छ कि छैन, जति ऊर्जाशील अनुभव गर्नुपर्ने हो त्यति ऊर्जाशील म अनुभव गरिरहेको छ कि छैन।
जति स्वस्थ हुनुपर्ने हो त्यति भइरहेको छ कि छैन? अब अहिलेको जीवन कसरी गइरहेको छ त्यो सोचौँ, त्यो हेरौँ। यो जीवनको लुकेको आयाम हो, हामी यसरी हेर्दै हेर्दैन। अहिले म जति स्वस्थ छु कि यति नै स्वास्थ्य हो त मेरो अन्तिम सिमाना, कि योभन्दा बढी स्वस्थ हुन सक्छु? आज म जति प्रसन्न छु कि यही सिमाना हो कि म योभन्दा बढी प्रसन्न हुन सक्छु? यो ढङ्गले सोचौँ। अब जीवनभित्र लुकेका हिरा मोतीहरू बाहिर आउन थाल्छ। मेरो जीवनको सबल पक्ष के हो, स्ट्रेङ्थ्स, मेरो जीवनको कमजोर पक्ष के हो, विकनेसेस, यतातिर ध्यान जान थाल्छ। र ध्यान जाने बित्तिकै अर्को एउटा विषयमा ध्यान जान्छ। जसले जन्मको विषयमा चिन्तन गर्न थाल्छ उसले मृत्युको विषयमा अवश्य चिन्तन गर्छ। होइन भने यो चिन्तन पुरा हुँदैन। जे आयो त्यो गएको देखिरहेछौँ हामीले। कुनै पनि कुरा यहाँ दीर्घजीवी छैन, अजर अमर केही पनि छैन, सनातन त यहाँ केही पनि छैन। त अब तत्काल ओहो म जन्मिएको थिएँ म मर्छु भन्ने मान्छेले सोच्न थाल्छ। त मृत्यु के हो आफै आइहाल्छ। जसले जन्म दुर्घटना हो भन्छ अथवा संयोग हो भन्छ, उसले मृत्यु पनि संयोग हो भन्छ। मृत्युपछि के हुन्छ हुन्छ भनेर आँखा चिम्लिन्छ। यो व्यक्ति बडो अँध्यारोमा बाँच्छ। जसले जन्मलाई खोदल्न थाल्छ उसले मृत्युलाई खोदल्छ र मृत्युलाई खोदल्न थाल्दाखेरि अमृत भेटिन्छ। जसो अन्धकारलाई खोतल्यो भने नि त्यहाँभित्र लुकेको प्रकाश भेटिन्छ। मृत्युलाई खोतल्यो भने मृत्युभित्र लुकेको कहिल्यै नमर्ने तत्त्व भेटिन्छ। त्यो नमर्ने तत्त्व जसलाई सनातन तत्त्व भनिन्छ, त्यसको खोज त्यस दिन प्रारम्भ हुन्छ जुन दिन हरेक व्यक्तिले आफ्नो जीवन बापत प्रश्न उठाउन थाल्छ। अब जन्म बापत खोज प्रारम्भ भयो, मृत्यु बापत खोज प्रारम्भ भएपछि बिचको जीवन कसरी बाँच्ने त, अनि बल्ल कुरा आउँछ। अब बल्ल म जीवनलाई व्यवस्थित गर्न थाल्छु, म कुनै विज्ञान खोज्छु, कुनै जीवनको विज्ञान बल्ल काम लाग्छ, त्यहाँनिर जीवनको विज्ञान जन्मिन्छ। त्यसपछि म कुनै कुरामा विश्वास गर्दैन, कुनै बाहिरबाट कसैले भनेको सुनेको कुरामा मात्रै म बहकिन्न, म आफ्नो तरिकाले खोज तलास गर्न थाल्छु कि जीवन के हो, यहाँभित्र के लुकेको छ। त्यस दिन म फेला पार्छु कि जीवनभित्र हिरा मोतीहरू लुकेका छन्। त्यसभित्र यही जीवनभित्र क्षमता नै क्षमता, सम्भावना नै सम्भावना छन्। जो व्यक्तिले आफूभित्र खोज्नेछ ऊ विराट बन्दै जानेछ। जो व्यक्तिले खोज्दैन साँगुरिँदै जानेछ। जो व्यक्तिले आफूलाई खोज्न थाल्छ ऊ अझ खुसी, अझ प्रसन्न हुँदै जानेछ। अब त्यस दिन बाहिरको फिलोसफी, दर्शनशास्त्र मात्रै काम लाग्दैन, स्वदर्शन, आत्मदर्शनतिर व्यक्ति जान थाल्छ। त्यस दिन व्यक्तिले ध्यान गर्न थाल्नेछ। जुन दिनसम्म व्यक्ति बडो अन्धकारमा बाँच्छ त्यस दिन ध्यान, अध्यात्म यी कुरा मूल्यवान हुँदैनन्। जुन दिन व्यक्ति अन्धकारलाई उज्यालोमा रूपान्तरित गर्न खोज्छ त्यस दिन ध्यान, अध्यात्म, भक्ति, प्रेम यी सबै कुरा सार्थक हुन्छन् र जीवनको विज्ञान खोज्ने दिन आउँछ।